नमस्कार, म देवी गौतम, रेडक्रस कर्मी, शिक्षक एवं श्रोताहरूले मलाई लोकगायक पनि भनेर सम्बोधन गर्नुहुन्छ। आज तपाईहरुको सामुमा एउटा लोक भाकामा पहिरोबाट कसरी सावधानी रहने भन्ने विषयमा हामीले केही सन्देशहरू दिन मैले प्रयास गरेको छु। वर्षायाम आउँदैछ यसपालि, आउँदैछ यसपालि, मलबाडीले बिगार्ला खेतबाली, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। आउँदैछ यसपालि, आउँदैछ यसपालि, मलबाडीले बिगार्ला खेतबाली, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। पानी पर्छ पहिरो जाला, पहिरो जाला, धनजनको बनाउँछ बिहाला, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। पहिरो जाला, पहिरो जाला, धनजनको बनाउँछ बिहाला, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। सबैमाथि सुरक्षा चिताउँ, सुरक्षा चिताउँ, विपदमुक्ति जिन्दगी बिताउँ, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। सुरक्षा चिताउँ, सुरक्षा चिताउँ, विपदमुक्ति जिन्दगी बिताउँ, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। घर कटेर वस्तु भाउ बगाउँछ, वस्तु भाउ बगाउँछ, आपतमाथि विपत्ति निम्त्याउँछ, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। वस्तु भाउ बगाउँछ, वस्तु भाउ बगाउँछ, आपतमाथि विपत्ति निम्त्याउँछ, होस गरौँ अहिले नै, थाहै नपाई विपद आउँछ, तयार हौँ पहिले नै। डर तर्सा जोखिमलाई हटाउने, जोखिमलाई हटाउने, मानवीय क्षतिलाई घटाउने, होस गरौँ अहिले नै, थाहै नपाई विपद आउनेछ, तयार हौँ पहिले नै। जोखिमलाई घटाउने, जोखिमलाई हटाउने, मानवीय क्षतिलाई घटाउने, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। विकासका काम गरौँ ठाउँ हेरी, काम गरौँ ठाउँ हेरी, सचेत बनाउँ जोखिमको ख्याल गरी, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। काम गरौँ ठाउँ हेरी, काम गरौँ ठाउँ हेरी, सचेत बनाउँ जोखिमको ख्याल गरी, गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। भौगोलिक सर्वेक्षण गरेर, सर्वेक्षण गरेर, सुरक्षित ठाउँमा घर सारेर, होस गरौँ अहिले नै, थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले।
पहिरो रोग आदि हटाऊ, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। पहिरोले जमिन चर्कन्छ, जमिन चर्कन्छ, कुलो काटी भलबाडी तर्कन्छ, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। जमिन चर्कन्छ, जमिन चर्कन्छ, कुलो काटी भलबाडी तर्कन्छ, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। सूचना र समाचार ख्याल गरौँ, समाचार ख्याल गरौँ, सामाजिक सञ्जालमा भर परौँ, होस गरौँ पहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। समाचार ख्याल गरौँ, समाचार ख्याल गरौँ, सामाजिक सञ्जालमा भर परौँ, होस गरौँ पहिले नै। थाहै नपाई आउनेछ विपद, होस गरौँ पहिले नै। मानवीय क्षतिलाई घटाउन, क्षतिलाई घटाउन आवश्यक छ जनशक्ति जुटाउन, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। क्षतिलाई घटाउन, क्षतिलाई घटाउन आवश्यक छ जनशक्ति जुटाउन, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। बालक वृद्ध अशक्त महिला, अशक्त महिला उद्धार गर्नु पर्दछ पहिला, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। अशक्त महिला, अशक्त महिला उद्धार गर्नु पर्दछ पहिला, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। विपदसँग सम्बन्धित संस्थामा, सम्बन्धित संस्थामा राहत पाइने सम्पर्कमा बस्दामा, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ तयार हौँ पहिले नै। विपदसँग सम्बन्धित संस्थामा, सम्बन्धित संस्थामा राहत पाइने सम्पर्कमा बस्दामा, विपदसँग सम्बन्धित संस्थामा, सम्बन्धित संस्थामा राहत पाइने सम्पर्क बस्दामा, होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। सम्बन्धित संस्थामा, सम्बन्धित संस्थामा राहत पाइने सम्पर्कै बस्दामा, गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। दैवी प्रकोप उद्धार समिति, उद्धार समिति स्थानीय सरकारलाई नबिर्सी गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। उद्धार समिति, उद्धार समिति स्थानीय सरकारलाई नबिर्सी होस गरौँ अहिले नै। थाहै नपाई आउनेछ विपद, तयार हौँ पहिले नै। हराएमा तथ्याङ्क लिनु, तथ्याङ्क लिनु, प्रहरी र साथ दिनु होस गरौँ पहिले नै, थाहै नपाई आउनेछ विपद तयार हौँ पहिले नै, थाहै नपाई आउनेछ विपद तयार हौँ पहिले नै, थाहै नपाई आउनेछ विपद तयार हौँ पहिले नै। वर्षायाम आउन लागेको छ। यो वर्षा लामो वर्षा लाग्दा बाढी पहिरोको समस्या हुन्छ। पहिरोले धेरै धनजनको नोक्सान गरेको, वस्तुभाउ डुबाएको, घर बगाएको खबरहरू हामीले प्रशस्त सुन्दै आयौँ। विगत वर्षहरूको अनुभवले अब हामीले बेलैमाथि होसियारी बनेर हामीले विपदबाट बच्नका लागि केही सुरक्षाका उपायहरू पनि हामीले अपनाउनुपर्छ। हामीले दैवी प्रकोप उद्धार समितिसँग, स्थानीय सरकारसँग सम्बन्ध राखेर हामीले उद्धारका लागि पूर्व तयारी रहनु उत्तम हुन्छ।